नमस्कार। केही समयको अन्तरालपछि मैले एउटा यस्तो बुक लिएर आएको छु जसले उत्साह दिनेछ, जसले मान्छेलाई केही गर्ने जोस दिनेछ। हो, त्यही बुक पुष्कर शाह, संसारलाई साढे पाँच फन्को। यसको पछाडि यहाँ जे छ थोरै पढेर सुनाउँछु। आदमले सोधे जस्तो संसारमा जुनको आकार कहीँ पनि फरक थिएन, ताराहरूको रङ फरक थिएन, सूर्य कहिले फरक दिशाबाट उदाएन। न त भगवान बुद्धको अर्कै जुन उदायो, न त अल्लाहको अर्कै सूर्य उदायो, न त जिससको अर्कै आकाश देखियो, न त करोडौँ भगवान भएका हिन्दूहरूको छुट्टै संसार भेटियो। संसारमा म जहाँ जहाँ पुगेँ त्यहाँ एउटै सूर्य, एउटै चन्द्रमा र एउटै आकाश देखेँ। हरेक आस्थाका मान्छेहरू एका बिहानै संसारको पहिलो सूर्योदय हुने ठाउँमा गयौँ भने पनि त्यहाँ त्यही एउटै सूर्य उदाउनेछ जुन मैले संसारका थुप्रै गोलार्धमा देखेँ। हरेक आस्था, विचार, रङका मान्छेहरूले उही ताप र उही उज्यालो उही समयमा पाउँछन्। प्रकृतिले हामीलाई कहिले विभाजन गरेको छैन, न त गर्नेछ। संसार एउटा घर हो, हामी त्यसका परिवार हौँ। विश्वमा शान्ति फैलिरहोस्। अब केही व्यक्तित्वहरूका कुराहरू सुनौँ पुष्कर शाहको बारेमा र यस पुस्तकको बारेमा। साइकलबाट संसार घुमेका पुष्कर शाह संसारकै एकमात्र अनौठा र साहसी युवा हुन्। उनका यात्रा कथाले हरेक पाठकलाई आफूसँगै संसार मात्रै घुमाउँदैन, जीवन जिउने आँट, साहस र प्रेरणा पनि थप्छन्। यो पुस्तक नपढे जीवन पढ्न छुट्छ। प्राध्यापक डाक्टर अभि सुवेदी। यस पुस्तकका हरेक शब्द चलचित्र जस्ता लाग्छन्। यात्रा कथाले पाठकलाई विश्व यात्रा नै गराउँछन्। पुष्करको आँट र साहसलाई संसारकै सबैभन्दा ठुलो सम्मानभन्दा माथि राख्नुपर्छ। पुस्तकको भाषा नौलो र आकर्षक छ। मोहन मैनाली। पुष्करले विश्व यात्राका दृश्य विवरण र मान्छेका कथा सुन्दर मोन्टाज शैलीमा ल्याएका छन्। आफू पुगेको देश र त्यहाँको समाज अनि संस्कृतिका बारेमा लेखिएको सायद यही पहिलो नेपाली पुस्तक हो। किताब एउटा ओपन लाइब्रेरी जस्तो लाग्छ। यस पुस्तकलाई लेखन पिक्चर बन्न मन लाग्छ। भाषाको सरलता र लालित्य प्रशंसनीय छ। दीपक सापकोटा, अन्नपूर्ण पोस्ट दैनिक। सहारा मरुभूमिदेखि सगरमाथासम्मको यात्रामा पटक पटक मृत्युलाई छक्याएका पुष्करको नसा पो नसा। साइकले विद्यार्थी भएर पातालदेखि सगरसम्म नापेका पुष्करका भोगाईका कथा अब्बल छन्। भाषा चुम्बकीय र प्रस्तुति चित्ताकर्षक छ। सन्तोष आचार्य, नेपाल साप्ताहिक। धेरैका लागि आइकन बनेको एउटा वैशालुले आफ्नो करामतमाथि कति अहङ्कार नगरी विनीत र रसिक शैलीमा लेखिएको पुस्तक सार्वजनिक शिष्टताको नमुना हो। आनन्द पी राई, हिमाल साप्ताहिक।